नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी यस कार्यक्रम सम्पादन तथा छायाङ्कनका लागि धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालयमा उपस्थित भएका छौँ। वडा नम्बर 8 का समग्र विषयवस्तुसँग सम्बन्धित रहेर आज हामी वडा अध्यक्ष आदरणीय प्रेम कुमार थापाज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्ते, म प्रेम कुमार थापा, थाक्रे गाउँपालिका वडा नम्बर 8 को वडाध्यक्ष।
अहिले दिनहरू वा व्यस्तता बढी केमा हुनुहुन्छ?
व्यस्तता अब अहिले अब हामी जनप्रतिनिधि भइसकेपछि भनेपछि चाहिँ जनताकै काममा व्यस्तता हुनु पर्यो। जनताको अब हामीले जनताको काममा सेवा दिने कुराहरूमा अब हामी सम्भवतः 10-4 बजीसम्म, 10 बजे 4 बजेसम्म चाहिँ अफिसमै बसेर चाहिँ सेवा दिने गरिरहेका छौँ। त्यस अन्तर्गत कति कुराहरू हाम्रो योजनाको कामहरू लास्ट लास्ट चरणमा भइरहेको छ। त्यो योजनाको कामहरूमा चाहिँ अलिकति अनुगमन गर्नुपर्ने, त्यो अनुगमनको कार्यक्रम सिलसिलामा हामी अब फिल्ड भिजिटमै जानुपर्ने हुन्छ। काममै व्यस्तता हुने 10-4 समयमा चाहिँ हामी यसैमा बिजी छौँ अहिले हालको लागि चाहिँ।
हजुर, तपाईँ अब एउटा सफल व्यवसायी वा समाजसेवी व्यक्तित्व हुनुहुन्थ्यो पहिला, अहिले जनताको जनप्रतिनिधि भएर वडाको नेतृत्व गरिराख्नु हुँदाखेरि थोरै कार्य अनुभव सेयर गरौँ न।
हिजो आफ्नो एउटा व्यवसायमा गरिरहँदाखेरि चाहिँ भने आफ्नो एउटा पर्सनल लाइफ हुन्थ्यो, एउटा आफ्नो काममा चाहिँ अलिकति बिजी भइन्थ्यो भनेदेखि चाहिँ अहिले भने अब जनताको काममा चाहिँ बढी बिजी हुनु पाउँदा चाहिँ अलिकति फरक भने चाहिँ हिजो जनता आफ्नो काम गरिरहँदा चाहिँ आफ्नो व्यवसायलाई कसरी काम गर्न सकिन्छ, कसरी प्रमोट गर्न सकिन्छ, आफ्नो व्यवसाय कसरी अगाडि बढाउन सक्नु भन्ने एउटा चाहिँ नि विषय लिएर एउटा सोचेर एउटा चाहिँ तनाव हुन्थ्यो भने अहिले भने जनताको काममा आउँदाखेरि भने चाहिँ समग्र 2200-2300 जति 2400 भोटर छन्, 2400 भोट मतदाताको माझमा जाँदा चाहिँ कामको विषयमा त्यो अलिकति तनाव त यसै बढी नै भइरहिहाल्यो, बिजी यसै हुने भइहाल्यो। अब यसमा चाहिँ हामीले हिजो आफ्नो फिक्स टाइम छुट्याएर यति बजे आफ्नो काममा यति टाइम दिने भन्थ्यो भने अब अहिले चाहिँ यति टाइम उति भने समय हुँदैन, दिनरातै 24 घन्टा पनि जनताको काममा चाहिँ हामीले समय छुट्याएर चाहिँ हामीले हिँड्नुपर्ने अवस्था छ अहिले चाहिँ।
अहिले त्यस्तो छ।
हुन्छ,
अब यो हामी आर्थिक वर्षको अन्त्यतिर पनि छौँ, 3 वर्ष कार्यकाल लगभग सकियो, अहिले अब नयाँ आर्थिक वर्ष सुरुवात हुने चरण पनि छौँ। यो आर्थिक वर्ष, चालु आर्थिक वर्ष 81-82 मा वार्ड नम्बर 8 मा छुट्याएका बजेट वा योजना कार्यक्रमहरूको कार्यान्वयनको अवस्था अहिलेसम्म कतिको प्रगति के भएको छ?
यो हामीले जुन बजेट बनाएको थियौँ, विनियोजन गरेका थियौँ, लगभग हामीले 27-28वटा योजना चाहिँ हामीले विनियोजन गरेका थियौँ। त्यसको लगभग हामीले कार्यक्रम योजना त पुरै सम्पन्न त भइसकेको छैन, लगभग लगभग 80% जतिको चाहिँ हाम्रो कार्यक्रम यो योजना सम्पन्न भइसकेको छ। भुटानीको चरण अलिकति केही बाँकी छ, लगभग 20% जति कामको अहिले चाहिँ नि कामको चाहिँ नि चरणमै छ। त्यो 20% चाहिँ कस्तो छ भने अलिअलि हाम्रो समस्या भनेदेखि चाहिँ यो बजेट आन्तरिक बजेट भएको कारणले गर्दाखेरि उपभोक्ता समिति मार्फत जानुपर्ने कामहरू गइरहेको छ। त्यो समितिले भुटानी काम गर्ने बित्तिकै हामीले फरचोट गर्न नसक्ने अवस्था हुनाले गर्दा अलिक काम पछाडि धकेलिएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लगभग 7-8वटा योजनाहरू चाहिँ अहिले कामको सिलसिलामा अगाडि बढिरहेको सुरुवातको पोइन्टमा छ। अरू कार्यक्रम चाहिँ अरू योजनाहरू चाहिँ नि पालिकामा चाहिँ बिल भाउचर चाहिँ गइसकेको छ। त्यो भुटानी चाहिँ लगभग 5-7वटा चाहिँ भुटानी चाहिँ त्यो उसमा लाइनमा भनौँ न सम्पन्न भएर हाम्रो त्यो लाइनमा बसिरहेको छ। त्यो भुटानी गर्नु बाँकी छ। अब 7-8वटा चाहिँ लगभग हामी यसको 15-20 दिनसम्म चाहिँ यो कार्यक्रमको योजना यो अहिले गरेको चाहिँ काम भुटान के अरे योजनाहरू चाहिँ सम्पन्न गर्ने पक्षमा छौँ हामी अहिले।
थाक्रे 8 नम्बर वडामा विकास निर्माणका कार्यहरू गर्न कतिको सजिलो छ, भूगोल कस्तो छ?
भूगोलको हिसाबले हाम्रो ठिक छ, अलिकति भूगोल हाम्रो त्यति साह्रो विकट पनि छैन, त्यति सहज पनि छैन। कस्तो छ भने हाम्रो धार्के बजारको पुलबाट र जुइखोलाको पुलसम्म ठ्याक्क हाम्रो त्यो खोल्सा धार्के बजारको पुल र जुइखोलाको पुलबाट सिधा लोकेसन हाम्रो माथि हाइट सिधै छ, सजिलो छ, वडा मिलेको छ। तर भूगोलको हिसाबले कस्तो छ भने यो हाइवे दुईवटाको हाइवेको बिचमा छ, अलिकति माथिल्लो साइडतिर चाहिँ अलिकति बिगड, त्यहाँ गाडी जानलाई चाहिँ मान्छेलाई बस्नु गाडीको चाहिँ जानलाई चाहिँ बाटो अलिकति असुविधा छ। बाटो हाम्रो हिजो म आइरहँदाखेरि चाहिँ हाम्रो बाटाहरू कच्ची बाटाहरू चाहिँ ग्राभेलको अवस्थामा थिए। अब अहिले मैले आइसकेपछि मैले काम गर्ने सुरु मैले पिच र ढलान मैले केही सुरु चाहिँ प्रदेशको बजेटहरू लिएर आएर मैले यो 3 वर्ष कार्यकालमा लगभग 5 करोड जति मैले प्रदेश सरकारबाट बजेट लिएर आएको छु। त्यो 5 करोडमा चाहिँ मैले पिच सुरु गरेको छु र ढलान र अनि त्यो योजनामा चाहिँ मैले अगाडि बढिरहेको छु। अब त्यो मैले कामको भने चाहिँ ढलान र पिचभन्दा विकासको लागि चाहिँ मैले त्यसरी खर्च गरेर त्यो योजनामा चाहिँ अगाडि बढिरहेको छु।
अहिले थाक्रे गाउँपालिका वार्ड नम्बर 8 को समग्र विकासको अवस्थितिलाई हेर्दा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक वा कृषि त्यस क्षेत्रको सुधारको लागि वा मानव संसाधन भनौँ त्यसको कार्यक्रमहरू के कस्ता भए अहिलेसम्म, यो वर्षमा के कस्ता कार्यक्रमहरू सञ्चालन भए त्यो विषयमा समग्रमा बताइदिनुहोस्।
ठिक छ। मैले शिक्षामा मैले अहिले यो माथि माङकालेश्वरी एउटा मावि छ, +2 त्यहाँ सुरु भइरहेछ। म त्यसको व्यवस्थापनको पनि अध्यक्ष भएको हिसाबले त्यसलाई मैले यस्तो त्यहाँ आफू त्यो स्कुलमा बसेर हेरिरहँदाखेरि हेरेको 6 क्लाससम्म चाहिँ नि राज्यले चाहिँ खाजा चाहिँ नि फ्री गरेको थियो। 6 क्लासको बच्चा खाजा खाइरहन्थ्यो। 7, 8, 9, 10 का बच्चाको पनि त्यही लेभलका बच्चाहरू चाहिँ त्यहाँ 7, 8, 9 बच्चा चाहिँ हेरेर बसिरहने अवस्था थियो। सबै बच्चाहरूसँग खाजा खाने पैसा पनि अलिकति आर्थिक अवस्था कमजोरी भएका विद्यार्थी पनि हुनुहुन्छ। त्यसले गर्दा म वडा अध्यक्ष नि र स्कुल व्यवस्थापनको अध्यक्ष भइरहँदाखेरि मैले 10सम्म चाहिँ खाजा फ्री गर्छु भनेर वडाको पैसाबाट मैले 2 सालदेखिबाट लिएर 9 लाख रुपियाँ जति खर्च मैले बजेट हालेर 10सम्मलाई खाजा फ्री गराएको छु। त्यहाँ वडाकै बजेट खाजा खुवाइरहेको छु स्कुलमा। र त्यस 2 साल मैले खुवाएँ। अनि अब यो तेस्रो सालबाट चाहिँ मैले अहिले के गरिरहेको छु भने हाम्रो यो 5 नम्बरमा तसर्पु भन्ने ठाउँमा एउटा जनभोजनालय भन्ने एउटा संस्था छ। त्यो संस्थाले चाहिँ विगत 8-10 वर्ष अगाडिदेखिबाट लिएर चाहिँ नि यो सामाजिक काम गरिरहेको अवस्था। हिजो त्यहाँ भूकम्प जानुभन्दा अगाडि चाहिँ एउटा मानव सेवा धर्म भन्ने एउटा त्यो एउटा कार्यक्रम अन्तर्गत चाहिँ वृद्ध मान्छेहरूलाई चाहिँ खाना बिहानै बेलुका त्यहीँ राखेर खाना खुवाउने कार्यक्रम गरिरहेको छ। जब यो भूकम्प गइसकेपछि चाहिँ त्यो वृद्धलाई खानाभन्दा पनि भूगोलमा गएर हेर्दा स्कुलमा चाहिँ अलिक असर परेको, भवनहरू नभएका बालबच्चालाई चाहिँ अलिक असर परेको अवस्था भनेर चाहिँ त्यो खाना वृद्ध बुवा मम्मीहरूलाई खाना भन्दा स्कुलमा चाहिँ एउटा चाहिँ खाजा लिएर जाउँ भनेर उहाँहरूले चाहिँ 8 वर्षदेखिबाट लगभग लगभग 16 स्कुल जतिमा चाहिँ खाजा खुवाइसक्नु भएको छ। यो थाक्रे नभइकन उता यो थाहा नगरपालिका शुद्ध भेट्नु भएको छ। म आइसकेपछि मैले के भने यो थाक्रेमा कार्यक्रम, तपाईँहरूको कार्यक्रम यो अफिस भवन यहाँ बसेर सञ्चालन गरिरहनु भएको छ। हाम्रो थाक्रेलाई पनि अलिकति हेर्नु पर्ने मेरै पलमा लिएर आएर चाहिँ मैले अहिले अब यो सालदेखिबाट अहिलेदेखिबाट चाहिँ खाजा त्यही संस्थालाई लिएर आएर जनभोजनालय लिएर आएर +2 12सम्म चाहिँ खाजा खुवाउने व्यवस्था गरिराखेको छु मैले आफैले स्कुलमा। यो स्कुलमा खानेपानीको विषयमा एक घर एक धारको चाहिँ पूर्व जनप्रतिनिधि मभन्दा पहिलाको चाहिँ वडा जनप्रतिनिधिले चाहिँ वडाध्यक्षले चाहिँ एक घर एक धार लगभग आधीसम्म चाहिँ उहाँले यो वडाको कार्यक्रम पालिकाबाट चाहिँ पानी खुवाउनु भएको रहेछ। केही घरहरू चाहिँ आधी छुटेको रहेछ। त्यतिखेर चाहिँ 11 लगभग 7,000 रुपियाँ पर घर धुरी लिएर अनि मिटर आफूले चाहिँ राख्नुपर्ने आफ्नै 10-11 खर्च भएको थियो। अब अहिले मैले त्यसैले प्रदेश सरकारबाट चाहिँ खानेपानी मन्त्रालयबाट चाहिँ 138 घर धुरीलाई चाहिँ यो 3 वर्ष कार्यकाल 3 वर्ष प्रोजेक्ट बनाएर चाहिँ यो एक घर एक धार घरमा मिटर सुद्धा लिएर आएर चाहिँ नि पानी दिने जनतालाई त्यो कार्यक्रम मैले 3 वर्षको अन्तिम चरणमा पुगेको छु। त्यो खानेपानी मैले फ्री गर्न लगाएको छु। अनि स्कुललाई खाजा त्यो भइहाल्यो। अब यो पूर्वाधारमा भने अलिकति तपाईँहरू कृषिमा चाहिँ अलिकति के गरेँ मैले भने कृषिमा म आइसकेपछि अब जनताको चाहिँ अलिकति आशा नयाँ आइसकेपछि अब मैले अहिले नै तपाईँलाई भने केही हुन्छ कि उहाँबाट भन्ने एउटा आशा धेरै आशा राख्ने भएको हुनाले पनि अब मैले पनि केही त गरिदिनु पऱ्यो, केही त दिनु पऱ्यो भन्ने कृषिमा पालिकाको कार्यक्रमबाट उपाध्यक्ष कृषि किसान कार्यक्रम भन्ने छ, उहाँबाट पनि सुरु गरिएको लगाइएको छ। अहिले एउटा व्यवसाय दर्ता गरेर गएर वडामा गरिरहँदाखेरि चाहिँ अब यो दुइटा चाहिँ पालिकाको उपाध्यक्ष कार्यक्रमबाट पनि दर्ता भएर बढ्यो। एक दुई तिनवटा योजना चाहिँ मैले के गरेँ जनताकोमा गएर हेर्दा जनताको माग के आउँछ, आवश्यकता के छ त भनेर जनतामा गएर हेर्दाखेरि चाहिँ भनेको हाम्रो यहाँ अलिकति तरकारी पकेट क्षेत्र भएको कारणले गर्दाखेरि हामीलाई बिउ बिजन चाहियो, बिउ बिजन किनिदिनु पर्यो वडाले भन्ने कुराहरू अलिकति कति समस्या भने हामीलाई खरिद गर्ने चाहिँ ऐनले चाहिँ अलिकति असहज बनाउने रहेछ, हामीलाई कानुन रूपमा अलिकति गाह्रो किन्न खरिद वडाले आफ्नो वडाको बजेटबाट किन्छु भन्दाखेरि पनि खरिदको विषयमा अलिक झन्झटिलो हुनाको कारणले गर्दाखेरि सकिएन। तैपनि मैले 5 लाख यसपालि विनियोजन गरेर चाहिँ जनताको माग के छ त भन्दा हामीलाई फर्सीको बिउ किनिदिनु पऱ्यो, काँक्रोको बिउ किनिदिनु पऱ्यो भन्दाखेरि चाहिँ मैले 5 लाख रुपियाँ चाहिँ विनियोजन गरेर 50% अनुदानमा किसानको माग चाहिँ अलिकति पूर्ति गरेको छु। पोहोरको साल आउनुभयो अनि यसो सोद्धाखेरि चाहिँ हाम्रो वडामा अलिकति लेख भेगमा चाहिँ बँदेलको समस्या अलिकति जङ्गल भएको कारणले गर्दाखेरि मकै बाली लगायो, बँदेलले चाहिँ बाली नष्ट गर्ने, खाना दिन अलिकति गाह्रो भयो, सकेन भन्दा के गर्नु त्यो पाखो जुन अहिले हाम्रो विदेशिनी यहाँ युवाहरू गाउँमा नबस्ने विदेशिनी चढाउन एकदम अब बढी नै छ, यो वडामा त नभइकन समग्र देशैभरिको समस्या होला यो। त्यो भइरहँदा यो पाखा बारीहरू जग्गा चाहिँ बाँझो भयो, मकै छर्यो बँदेलले खाना नदिने भनेपछि मैले एउटा तरकारी पकेट एउटा चाहिँ फलफुल एउटा पकेटको रूपमा हबकै रूपमा लैजान्छु, पाखो बारी नराख्ने तपाईँहरूले कति लाउनुहुन्छ जग्गा म बिरुवा म किनिदिन्छु वडाबाट भनेर मैले लगभग 4 लाख रुपियाँ पैसाको चाहिँ जनताको माग अनुसार चाहिँ यो पाखाबारीहरूमा चाहिँ पुरै फ्रीमा आउनु फ्री अनुदान नै चाहिँ नराखिकन मैले पुरै अनुदान गराएर चाहिँ त्यसमा जनताको माग आएको थियो सुन्तला, लिची, कागती, भन्ने चाहिँ उहाँले जुन माग गर्नुभयो अनि त्यो अनुसार चाहिँ मैले लगभग लगभग त्यो 200 घरधुरी जतिलाई चाहिँ त्यो वितरण गरेर चाहिँ मैले एउटा पकेटको क्षेत्र त्यो पाखो बारी बाँझो नराख्ने हिसाबले चाहिँ कार्यक्रम अगाडि बढाएको छु। त्यसलाई निरन्तर दिन्छु। अहिले वडाको बजेट मैले अहिलेको वर्ष पनि राखेको छु। त्यो कृषिमा त्यसरी लगानी अगाडि बढाएको छु। खानेपानी त्यो भइहाल्यो, के अरे शिक्षामा त्यो अगाडि त्यसो अवस्थामा बढिरहेको छ अहिले।
सडकको चाहिँ के छ स्तरोन्नतिको अवस्था?
अब स्तरोन्नतिको अवस्था भने चाहिँ अब अलिकति बेरोजगारी बढी छ अलिकति होइन, जनताले चाहिँ अब अलिकति रोजगारी नै चाहेको छ। अब वडामा यहाँ वडाको हिसाबमा पनि वडाले जागिर दिन्छ कि मान्छे जनताको चाहना, उहाँको आवश्यकता त त्यो छन् धेरै हुन्छ। सबै कुराहरू वडामा माग्दा पाइन्छ। वडाले भन्ने अलिकति जनताको चाहिँ अब सेन्टिमेन्ट कस्तो छ भनेदेखि चाहिँ सबै कुरा वडा हो, वडाले गरिदिनु पर्ने हुन्छ। अघि नै हजुरले भने जस्तो धेरै गुनासा आउँछ, समस्या छ, चुनौती पनि छ। जनताले अझै जनताको माझमा आइसकेपछि उहाँको समस्याबाट हामीले हल गर्ने कोसिस त गर्नु पऱ्यो। जनताको मागबाट हामी टाढा भाग्न सकेन। त्यो आउँदा माग आउँदा पनि त्यसलाई हामीले चाहिँ एउटा चाहिँ त्यसलाई प्रायोरिटीमा राखेर 1 2 3 के चाहिँ दिन सकिन्छ त भन्ने कुराहरूमा सुरु 1 2 3 गरेर चाहिँ मैले राखेको छु। तपाईँहरूलाई अन्य बेरोजगारी भन्दा पनि जागिर दिनु छ भने हामी उद्योग धन्दा त हाम्रो वडामा हुँदैन, पालिकामा हुँदैन। तपाईँहरूलाई व्यवसाय नै गराउनु, व्यवसायकरणमा अगाडि बढ्नु पऱ्यो। अहिले हामीले तरकारीहरूबाट सुरु गरेको छौँ, तपाईँहरूले बुङ्गुर पाल्न सकिन्छ, माछा पाल्न सकिन्छ, त्यो कुराहरूमा चाहिँ भैँसी पाल्न सकिन्छ, दुध डेरी राख्न सकिन्छ। अब यो त समूहगत गरेर बनाउनु पऱ्यो। समूहगतमा आयो भने तपाईँहरूलाई त्यसै जोडेर एउटा व्यवसाय हामीले दुधमा चाहिँ निर्यात गर्न सकेन, आफ्नै चाहिँ यहाँ चाहिँ उत्पादन गर्न सक्यो भने दुध डेरीहरूमा चाहिँ हाम्रो एकदमै सम्भावना छ। दुई चारवटा चाहिँ डेरी अहिले पनि बसिरहेको छ। अब त्यो समूहगतमा आउनुभयो भने त्यसलाई हामीले वडा र पालिकाले चाहिँ गर्न सक्छ। जागिर भने तपाईँले व्यवसायमा त्यसरी जोड्न सकिन्छ भन्ने एउटा त्यसरी चाहिँ सोच राखेर अगाडि बढेको छ।
अहिले हामी कृषि प्रधान देश भन्छौँ, तर कृषि पेसामा संलग्न रहेर व्यावसायिक रूपमा चाहिँ लाग्नु पर्यो।
व्यवसायमा कृषि प्रधान देश भनेको कस्तो छ भने अहिले अलिकति दुःख लाग्छ। हेर्नुहोस्, अब हामीलाई यहाँ जनताले आधा बोरा मल लिन आउनलाई पनि वडामा लागिरहनु भएको छ। हामीलाई एउटा कृषि दुईवटा छ वडामा दर्ताको कृषि, एउटा छान्नु पऱ्यो भन्ने कुरा हो। प्रत्येक एउटा वडाले चाहिँ एउटा सहकारी छाने त्यो सहकारी मार्फत चाहिँ वितरण गर्नु पऱ्यो। मल चाहिँ अब एउटा कोटा सिस्टम प्रणाली भएको छ। कोटा प्रणालीबाट आउँदाखेरि चाहिँ नि लगभग अब एकचोटि आउँदाखेरि चाहिँ वडामा चाहिँ पालिकाले हामीलाई कोटा दिएको हुन्छ। 11 वडामा चाहिँ एक ताल 2 महिना 3 महिनामा आउँछ 70 बोरा, 60 बोरा, 52 बोरा, बढीमा 80 बोरा आउँछ। अब यहाँ किसान हामी अलिकति यो चाहिँ पहिला म आउनुभन्दा अगाडि पनि एउटा थाक्रे आठलाई चाहिँ नि एउटा पकेटको क्षेत्र तरकारी चाहिँ पकेट क्षेत्र भन्ने एउटा पालिकामा पहिला पनि त्यो घोषणा गरेको रहेछ। किसान अलिकति छन्, हाम्रो किसान गर्न चाहने इच्छुक छन् मान्छे, जनता पनि बढिरहनु भएको छ। तर आधी बोरा मल दिन सक्ने कन्डिसन पनि छैन। मैले वडाको रबरमा राखेर बाँड भन्ने छ। वडाले आउँदाखेरि चाहिँ 70 बोरा मल लिएर आएर 800 अनि किसान कार्ड चाहिँ मैले अलिकति सत के अनि उहाँले व्यवस्थित गर्न भनेर मैले आफैले उहाँहरूलाई चाहिँ एउटा चाहिँ डाटा राख्न सजिलो हुन्छ, सङ्कलन गरेर जनतालाई चाहिँ कोही पनि नछुटुन्, आधी बोरा किन आएको मललाई चाहिँ सबैलाई चाहिँ दामासाही हिसाबले कोही पनि नछुट्नु भाग लगाउने भन्ने एउटा किसान कार्ड बनाएर चाहिँ वितरण गर्ने गरेको छ। 700 समथिङ 72 73 जति किसान कार्ड गएको छ घरधुरी। अब त्यसमा 50 60 बोरा 70 बोरा मल आएर त्यो 700 जनालाई कसरी वितरण गर्ने होला, समस्या गाह्रो। अनि किसानको गुनासो छ। अनि किसानमा चाहिँ एउटा चाहिँ व्यवसाय गर्ने भन्छ, किसान गरेर ओडाले दिन्छु भन्छ, यो भन्छ, आधी बोरा मल दिएन भन्छ, ओडा आपछि बस्नु पर्ने बाँड्ने कुरामा त्यहाँ विवाद झगडा, उसलाई सबैलाई पुग्दैन, उसलाई दियो मलाई दिएन भन्ने समस्या। यस्ता यस्ता कुराहरूले पनि अलिकति किसान प्रदेश भनेका छौँ, अलिकति हामीलाई समस्या यो कुरा चाहिँ अब कहाँ उठ्ने, तपाईँहरूले पनि यो कुरालाई चाहिँ नि यहाँबाट यति रिपोर्टिङ गरेर जाने कुरामा चाहिँ यसलाई माथिल्लो निकायमा चाहिँ तपाईँहरूले यो कुरा पनि तपाईँले अगाडि राखेर संरक्षण गरिदिनु भयो भने तपाईँलाई मैले अनुरोध पनि गरिदिएको छु। यो किसानको विषयमा चाहिँ अलिकति भन्नुपर्दाखेरि
अहिले अब यो जस्तै कृषि पेसामा लागेका नागरिकहरूले तपाईँको वडामा चाहिँ विषादी प्रयोगको अवस्था के छ, तपाईँले कसरी हेरिराख्नु भएको छ?
विषादी चाहिँ अब ठ्याक्कै विषादी चाहिँ अलिकति हामीले पालिकाले र वडाले चाहिँ विषादी रहित चाहिँ भनेर भनिराखेका छौँ। किसानलाई विषादी रहित भनिरहँदाखेरि त हामीले पालिकाले पनि अब गर्नु पऱ्यो नि, त्यो विषादी रहित चाहिँ औषधि मल त हामीले कम्पोस्ट मलहरू यिनीहरू त दिनु पऱ्यो। यो कार्यक्रममा लैजाने त्यसको उद्देश्य भने चाहिँ व्यवसाय गर्नलाई चाहिँ खेती गर्ने व्यवसाय मल भने त वस्तु नै पाल्नु पऱ्यो अलिकति। त्यसको लागि तपाईँहरू गाई भैँसी पाल्नुहोस्, आफ्नै गाई भैँसी फर्म भयो भने त्यही मल चाहिँ नि उत्पादन कृषिमा लगानी गर्न सकिन्छ, विषादी रहित हुन्छ। मल चाहिँ राज्यसँग यदि झडा माझीले दिन सकेन, मल पाइएन, गुनासो गर्नुभन्दा पनि तपाईँलाई त्यहाँबाट पनि एउटा सहज हुन्छ भन्ने हिसाबले उहाँलाई बुझाउने त्यो कोसिस गरेर चाहिँ अगाडि बढ्ने कोसिस गरेको छु।
अहिले थाक्रे 8 नम्बर वडाबाट प्रवाह हुने नागरिकहरूलाई सेवा जस्तै अब सामाजिक सुरक्षा भयो, वृद्ध भत्ताहरू, विभिन्न किसिमका सिफारिस लगायतका अन्य सेवाहरू कसरी सरल रूपमा प्रदान भइरहेको छ?
हजुर, अब अलिकति यो ज्येष्ठ नागरिकहरूलाई सेवा दिने कुराहरूमा चाहिँ कति यहाँ आउन सक्ने मान्छेहरू त आउनुभएको छ। अब अहिले हिजो हामीले यो परिचय पत्र भनेर राज्यले पठाएको थियो। अब अलिकति बुझाइ पनि हामीले 7-8 दिनसम्म प्रत्येक वडा वडामा आएर चाहिँ बस्नु भएको थियो कर्मचारीहरू। उहाँ आउँदा अलिकति बुझाइ जनतामा पनि बुढाबुढीलाई यो के नागरिकता भएपछि भइहाल्छ नि, किन चाहियो यो भन्ने कुरा आइदिनुहोस् भन्दा अब अलिकति उहाँहरू बुढापाका मान्छे आउनु न नागरिकता छ भन्ने भयो। अब अलिकति समस्या छ भने अब उहाँले जुन खाइरहेको त्यो सामाजिक सुरक्षा भत्ता छ त्यो लिनको लागि पनि अब अनिवार्य परिचय पत्र चाहिएको छ। अब अलिकति समस्या चाहिँ गुनासा अलिकति आइरहनु भएको छ, अब भत्ता खान लिन नपाइने हो कि मैले कार्ड बनाइनँ परिचय खिचिनँ भन्ने कुरा छ। अनि हामीले यसैको चाहिँ अलिकति गुनासा वडामा त्यो बढी आइरहेको थियो। अस्ति मिटिङ पालिकामा चाहिँ एउटा हामी पालिकाको कार्यपालिका बैठकमा चाहिँ एउटा निर्णय गरेको छौँ। अब हामी जिल्लालाई चाहिँ माग गर्छौँ। जिल्लाबाट माग गर्दाखेरि चाहिँ उहाँहरूले पठाउन सक्नु भएन भने पालिका आफ्नै खर्चमा चाहिँ गरेर एउटा हायर गरेर जिल्लालाई गएर हामी कर्मचारी हायर गरेर ल्याइदिनु पर्यो। 2 दिन मात्रै नभए पनि प्रत्येक वडामा जान नसके पनि पालिकामा भए पनि 2-3 दिन हाम्रो आफ्नै खर्चमा कर्मचारी लिएर हामी जनतालाई चाहिँ अब हिजो छुट्नु भएको छ। अब जुन अहिले जिल्ला जान गाह्रो छ, कोही लुला अपाङ्ग हुनुहुन्छ, कोही वृद्ध हुनुहुन्छ, गाडीमा जाने पनि अवस्था नभएको मान्छेलाई त्यसलाई चाहिँ अब तपाईँले सहजीकरण गर्नु पऱ्यो भनेर हाम्रो पालिकाले जिल्लालाई चाहिँ एउटा चिठी नै लेखेको छौँ। अब त्यसको के छ रिजल्ट आउन सकेको छैन। अब यदि त्यो पनि आएन भएन भने जनतालाई चाहिँ के गरिरहेको छ भने अब एम्बुलेन्समा भए पनि जिल्लामा लान सके। मैले फेरि एउटा काम के पनि गरेको छु भने अलिकति अब जनताहरूको आवश्यकता यहाँ बसेर हेरिरहँदाखेरि म त्यो बजारमा बसेर हेर्थेँ, एउटा अटोमा चढेर चाहिँ त्यो ज्येष्ठ नागरिक बुढाबुढी जानुहुन्थ्यो हस्पिटल, 400-500 रुपियाँ खर्च लिएर त्यहाँ गयो। त्यहाँ जाँदा त्यहाँ हुँदैन, यो बिरामी यहाँ हुँदैन, काठमाडौँ लैजानुहोस् भन्ने पनि अवस्था त्यहाँ आउँदछ बिरामीको। अनि उहाँहरूले काठमाडौँ जान पनि जान सक्ने अवस्था छैन, गाडी नपाउने, एम्बुलेन्स लिएर जान नसक्ने भइसकेपछि मैले त्यहाँ यसो हेरेपछि मैले के गर्न सक्छु त भने वडामा मैले ज्येष्ठ नागरिकहरूलाई एम्बुलेन्स भाडा एकचोटि वर्षको एकचोटि चाहिँ फ्री भनेर मैले वडाको बजेटबाट त्यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ एम्बुलेन्स भाडा पनि वडाको बजेटबाट मैले फ्री गरेर किन गरेँ भने त्यो हस्पिटलसम्म उहाँहरूले मैले एम्बुलेन्स भाडा 3000-3500 तिर्दिएँ भने सरकारी हस्पिटलमा उहाँहरूले उपचार पाउनुहुन्छ कि भनेर मैले त्यो पनि सुरु गरेको छु। र यो सेवा दिने कुरामा अहिले आइरहेको अब अनलाइन सिस्टममा नागरिकताको कुराहरू त म आफै बसेर यहाँ गराउने भइहालेँ, अरू सेवाहरू त वडाबाट पाउने पाएँ। अलिकति सेवा दिने भने समस्या भने यही सामाजिक सुरक्षा भत्ताको चाहिँ ज्येष्ठ नागरिकहरूलाई वृद्ध बुवा मम्मीहरूलाई समस्या, त्यसको लागि सकेन भने वडाले त्यही एम्बुलेन्सबाट नै लिएर गएर जिल्लामा गएर फोटो खिचेर लिएर आएर उहाँहरूले जुन लिइरहनु सामाजिक सुरक्षा भत्ता चाहिँ हामी सहज गर्छौँ।
अहिले हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। योजनाहरू कार्यान्वयनकै कुरालाई थोरै जोड्दाखेरि तपाईँले अघि सुरुवाती चरणमै भन्नुभयो अनुगमनको बाटो, अनुगमन गर्दाखेरि कतिको सहज असहज के भइरहेछ?
हो, यस्तो अलिकति अनुभवमा चाहिँ अब अहिले हामीले हिजो गरिरहेका चाहिँ यो प्रायोरिटी यसो चाहिँ हामीले कामहरू हिजो गरेका प्रायोरिटीहरू लिएर गइरहँदाखेरि चाहिँ अलिकति अनुभव कस्तो भने उपभोक्ता समिति गठन गरियो। गाउँमा जाँदा मान्छे छैन गाउँमा बस्ने हेर्नु होइन, एकजना उपभोक्तामा चाहिँ किनभने आफै ल तँ बस्दैन तँ आएर बस्दैन भनेर त्यहाँ बोलाएर राख्न पनि कन्डिसन छ। त्यो म उपभोक्ता म बस्छु मैले गर्नुपर्छ भन्ने उहाँहरूको अब अलिकति मान्छे पनि त्यो खालका मान्छे पनि नभएको अवस्था गाउँमा अहिले। अनि बुढापाका मान्छेहरूलाई त त्यो के थाहा उपभोक्ताको के हुन्छ, हामीले गर्नुपर्ने दायित्व के हो, यो बजेटको अवस्था के हो भने उहाँलाई बुझ्न सक्ने पनि छैन। अनि हामीले तत्कालै त्यो अब राज्यको क्राइटेरिया अनुसार बोलाएर एउटा त्यो प्रक्रिया पुरा गरेर आउँछौँ। अनि त्यो काम गराउन एकदम चुनौती गाह्रो हेर्नुहोस्, उहाँहरूले काम के हो त भन्ने कुरा मेरो जिम्मेवारी जुन पदमा बस्नुहुन्छ मैले जिम्मेवारी के गर्नुपर्छ भने थाहा छैन, बुझ्न गाह्रो। अनि अलिकति समस्या त्यहाँ गयो, एक दुईजना मान्छे जुन बस्ने मान्छे समाजमा होला, अब राजनीतिक दलका विभिन्न खालका मान्छे हुन्छन्, अगाडि बसेर फेस नगरिदिने अनि पछाडि बसेर त्यही कुराहरूलाई यो भएन यहाँ गरे होइन उहाँ गरे होइन भन्ने नि बुझाउने त्यस्ता समस्या अलिअलि आइरहेको छ। अनि आफू गएर फिल्डमा गएर हेरेर बुझाएर काम लाउनु पर्ने चाहिँ अलिकति गाह्रो नै छ। अब यसलाई अलिकति के गरेका छौँ भने अस्ति एउटा अरू पालिकाहरू पनि यसो घुमेर हेरेको अब 8-10 लाखभन्दा माथिको चाहिँ ठेक्कामा लाउनु पर्ने रहेछ। मैले चाहिँ यसपालिदेखि नै ठेक्का लाउनु सुरु गरेको थिएँ। बजेट अलिकति आन्तरिकको बजेट भयो, ठेक्काको बजेट आन्तरिकको बजेट ठेक्का लासी ठेकेदारलाई भुक्तानी गर्न गाह्रो, पोहोर अलिकति सकिनँ मैले योजना त्यो गर्न चाहिँ। अब यसपालिबाट चाहिँ हाम्रो पालिकाले आन्तरिकको बजेट चाहिँ नि नबनाउने, अब यो घाटाको बजेट धेरै भयो, कम गरेर बजेट नबनाएर चाहिँ अब 10 लाखभन्दा माथिका योजनाहरू चाहिँ म ठेक्का चाहिँ प्रणालीमा लिएर चाहिँ गरेर अगाडि चाहिँ बढाउँछु भन्ने अब यसपालिबाट चाहिँ ठेक्कामा लिएर जान्छु म। समितिमा अलिक समस्या नै भयो काम गराउनलाई, मान्छे नपाउने पहिलो कुरो त, दोस्रो कुरा त्यो काम बुझाउनलाई पनि उहाँहरूले जिम्मेवारी के भने गर्न नसक्ने अवस्था भएको हुनाले गर्दा अब ठेक्का प्रणालीमा जान पऱ्यो भने अलिक सहज हुन्छ कि अबको यो आगामी वर्षहरूमा चाहिँ ठेक्का प्रणालीमा लिएर जाने सोचमा छु म।
सानो बजेटहरू नबनाउने। अब
म सानो बजेट नबनी जनतामा जानु पऱ्यो। फेरि हाम्रो राज्यले यो कानुन के छ भने जनताका गुनासो के हो, जनतामै गएर बजेट चाहिँ लिएर आइज, टिपोट गरेर आइज भनिन्छ, जनतामा त जानु पऱ्यो। जनताको माग के छ भने ल तपाईँको समस्या टोलमा के हो भने त राख्नु पऱ्यो हामीले, बजेट के छ तपाईँको माग्नुहोस् भन्यो। उहाँहरूको माग छ भनेदेखि चाहिँ अब यो मेरो हिँड्ने बाटो, यो सिनी बाटो अप्ठ्यारो छ, यो सिनी बनाइदिए, यहाँ मेरो वाल लड्यो, कानुला लड्यो, यहाँ वाल हालिदिए, यो चौतारो बनाइदिए, अब अनि यो बाटो मेरो घरको कर्सोबारी लडाएछ यो बनाइदिए भन्ने अब त्यस्तो आउँछ टिपोट धेरै जस्ता 80 100वटा 100 कतिवटा आउँछ त एजेन्डा चाहिँ हामीले ल्याएर चाहिँ हेर्छौँ, टिप्पट गर्छौँ, 100वटाभन्दा बेसी एजेन्डा आउँछ। हामीसँग बजेट हुन्छ 50,000 के अरे 50 लाख, 70 लाख, 60 लाखको टुक्रा बजेट हुन्छ। त्यो जनताको त्यति मागलाई त हामी सम्बोधन गर्न सकिँदैन। त्यसको प्रायोरिटीमा हेरेर हामीले बजेट अलिअलि बनाए आवश्यकता के हो त? अब एउटा भूगोललाई पनि हेर्नु पऱ्यो, एउटा जाति पनि हेर्नु पऱ्यो, सबैलाई समेटेर हेर्ने गर्दाखेरि चाहिँ त्यसलाई अब प्रायोरिटीमा राखेर के हो त एउटा टोलको आवश्यकता भनेर त्यसलाई हेरेर आवश्यकता बनाइराखेका छौँ। बजेट त्यसरी दिने गरेको छौँ, माग त्यो आउँछ। अब त्यसैको आधारमा चाहिँ हेरेर हामीले विकास त अब त्यो जनताले मागेको पनि सुनाइ त गर्नु पऱ्यो, मागै जनताको त्यो ठिकै छैन भन्ने कुरा त भएन। जनतामा गइसकेपछि जनताको आउँदा पनि त्यो हामीले विकास गरेको चाहिँ बजेट चाहिँ दिगो विकास केमा लगानी हुन्छ र त्यो बजेटले चाहिँ जनतालाई चाहिँ कतिको लाभ पाउनुहुन्छन् भनेर त्यसलाई प्रायोरिटीमा राखेर त्यसको प्राथमिकता राखेर बजेट बनाउने सोचमा छु मैले।
अहिले अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि सञ्चालन भइरहेका होलान् वडामा, त्यस कार्यक्रम मार्फत चाहिँ के कस्तो खालको काममा लगाइराख्नु भएको छ?
भइरहेको प्रधानमन्त्री कार्यक्रम चलिरहेको छ। अब त्यो कार्यक्रम चाहिँ मैले केमा लगाइरहेको छु भने हिँड्ने यस्तो यो बाटोहरू छ नि, कोरेटो बाटोहरू, कुलेश्वरहरूमा, यो मठ मन्दिरमा, यो पाटी पौवाहरूमा, त्यसमा चाहिँ यो पुरानो चाहिँ संरचनाहरू चाहिँ छ नि हाम्रो, त्यसलाई पनि अलिकति जोडेर त्यो कार्यक्रममा चाहिँ मैले अगाडि बढाइराखेको छु।
कोरेटो बाटो।
त्यो प्रधानमन्त्री स्वरोजगारको काम चाहिँ त्यसमा सिनी बाटाहरू बनाउँछु, भएका पक्की बाटोहरूको नालाहरूलाई त्यो सरसफाइ गर्ने कार्यक्रम र हिजोको चाहिँ मठ मन्दिरहरूलाई त्यो पाटी पौवाहरूलाई चिन्ने, संरक्षण गर्ने, सरसफाइ गर्ने त्यो चिजमा चाहिँ मैले त्यसमा लगानी लगाइरहेको छु।
अहिले यो कार्यक्रममा जोडिने चाहिँ बढी जसो महिला हुनुहुन्छ कि पुरुष?
महिला नै हामीले आह्वान गरेको हुन्छौँ, ल तपाईँ प्रधानमन्त्री स्वरोजगारको यहाँ सूचना खोल्यो, टोलमा आउँछ, एक महिना चाहिँ सूचना लिएर गाउँमा सामाजिक सञ्जालबाट प्रयोग गर्छौँ, पालिकाबाट हालेका हुन्छौँ, टोलमा हुन्छौँ, हाम्रो जनप्रतिनिधि सदस्यज्यूहरूबाट आफ्नो टोलबाट तपाईँहरूको यो कार्यक्रम छ, सबैले बुझ्नु हुँदैन, यहाँ लिएर आउनुहोस् भन्नु, यहाँ लिएर आउनु, अब आउनुहुन्छ के हुन्छ, कति पैसा पाइन्छ, केमा हुनुहुन्छ, यस्तो यस्तो हो यो भनिसकेपछि यति पैसाले के हुन्छ, हामी अन्त काम गर्न गयो भने यति यहाँ पाइन्छ भन्ने आउँछ, होइन पाउनुहुन्छ, तपाईँको यो वर्षमा यति दिन हुन्छ, यति दिन तपाईँहरूले पाउने काम हो यो, तपाईँ सक्ने फुर्सद भएको मान्छे आउनुहोस्, 1000 रुपियाँ कमाउने मान्छे यहाँ आउनु परेन, त्यो 1000 रुपियाँ कमाउन नसक्ने मान्छे, अब पुरुषले 1000 रुपियाँ कमाउँछ भने महिलाले त 1000 रुपियाँ कमाउन गाह्रो हुन्छ, दिँदैन। त्यो महिलाहरूले चाहिँ तपाईँ दिदीबहिनीले काम गर्न सक्नुहुन्छ नि त भनेर आइदिनुहोस् गरिदिनुहोस् भनेर उहाँहरूलाई बुझाएर त्यसरी राखेर चाहिँ राख्नुपर्ने अवस्था छ। पुरुष नै हुन्छ, महिलामा चाहिँ के अरे महिला चाहिँ नै हुनुहुन्छ, पुरुषमा चाहिँ कमै, एक दुईजना पनि हुनुहुन्न।
कमै हुनुहुन्छ। अब लगभग हामी कार्यक्रमको नितान्त अन्त्यतिर छौँ। तपाईँ निर्वाचित हुनुभन्दा अगाडि केही जनतामाझ प्रतिबद्धता जनाउनु भएको थियो होला, त्यो प्रतिबद्धताहरू पुरा गर्ने क्रममा कतिको पुग्नुभयो तपाईँ?
मैले नै जनतालाई चाहिँ एउटा प्रतिबद्धता जनाएको थिएँ। मैले एक दुईवटा प्रतिबद्धता चाहिँ म खानेपानी फ्री गराउँछु भन्ने थिएँ। खानेपानी जस्तो लागेको थियो, प्रत्येक घरमा खानेपानी मैले फ्री गर्ने उद्देश्य थियो। मैले त्यो छुटेको काम भनेको त्यही थियो, आदि मैले त्यो पुरा गर्न गएको छु। ज्येष्ठ नागरिकहरूलाई मैले एउटा बिमा, यो बिमा गर्ने चाहिँ बिमा चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने कुरा थियो। अब बिमा चाहिँ निःशुल्क गर्ने मैले बजेट पनि छुट्याएको थिएँ अलिकति, हेर्नुहोस् होइन। बिमा चाहिँ आफू खुसीले वडाको बजेटबाट पनि बिमा आफू खुसीले गराउन चाहिँ अलिकति नमिल्ने रहेछ, पोहोर अलिकति पैसा पनि थियो, त्यो मिलेन भनेर पालिकाले गर्नुपर्ने रहेछ। हेर्नु चाहिँ पालिकाले गरेपछि पालिकाले एउटा वडाले बिमा गर्ने त भोलि अलिकति समस्या हुन्छ कि विवाद हुन्छ कि यो एउटाले गर्ने भन्दा अब यो पालिकाको नेतृत्व जनता भावनाले पालिकाबाट बिमा चाहिँ हामीले यति वर्षको चाहिँ अब यति बजेट छुट्याएर चाहिँ बिमा चाहिँ जनतामा निःशुल्क बिमा गराउनु पऱ्यो भन्ने कुरामा आइरहेको छ। मेरो एजेन्डै दुईवटा थियो, एउटा मैले खानेपानी फ्री गराउँछु, एउटा जे यो बिरामी यो जनतालाई चाहिँ निःशुल्क स्वास्थ्य बिमा गराउँछु भन्ने हो।
स्वास्थ्य बिमामा
त्यही अन्तर मैले खानेपानी त लगभग मेरो पुरा हुन्छ, त्यो यति मैले पुरा अब उहाँहरूलाई मैले फ्रीमै भनौँ न घरमा ल्याएर त्यो पुरा हुने भयो मेरो त्यो गरेको वचन। अब बिमाको चाहिँ स्वास्थ्य बिमा फ्री भनेको चाहिँ अब सुरु त्यसरी आफ्नै अब पालिकाको जनताले एउटा वडाको मात्रै भन्दा नि पालिकाबाटै गरौँ भन्ने गराउनु पऱ्यो भन्दा यसपालि कार्यपालिकाको बैठकबाट मैले छुट्याएर कति सम्भावना कति हुँदो रहेछ, लगभग अहिले नै चल्न त चलिरहेको छ।
समग्र रूपमा।
कुनै पनि जनता नछुटुन् भन्ने चाहिँ उद्देश्य हो। त्यो छुटेका जनताहरूलाई चाहिँ कति हुन्छ अहिले पालिकाले निःशुल्क गराउने कुरामा चाहिँ हामी अब पालिकाबाटै लागिरहेको छ। सम्भवतः यो 2 वर्षमा त्यो पनि पुरा हुन्छ।
थाक्रे 8का वडावासीहरूले तपाईँलाई धेरैले रुचाउनु भएको छ।
तथापि वडाबाट प्रवाह हुने सेवा र विकासको कुराहरूमा जनता र तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, सन्तुष्ट छु म। जनताको त अहिले भने म सन्तुष्ट छु। म किन म आफूले गरेको काम सन्तुष्ट छु। मैले आफूले जुन प्रतिबद्धता जाहेर गरेर आएँ त्यसमा म पुग्छु, त्यो मैले जनतालाई पुऱ्याउनु पर्ने हुन्छ। पहिला त्यो मेरो अठोट नै हो, मैले गरेर छोड्छु मेरो 2 वर्ष कार्यकालमा। जनतालाई मैले दिने सेवा सुविधामा म सन्तुष्ट छु। उहाँहरूलाई जनतालाई के आशा मैले अहिले भने आशा उहाँहरूको धेरै हुन्छ। जनताको आशा 100मा 100 त पुरा गर्न सकिँदैन नि। केही सकिएन भने मैले लगभग लगभग 50% क्रस गरेर उहाँलाई खुसी बनाउँछु। म अलिकति दुखेछु भने उहाँलाई चाहिँ भने मलाई समस्या अलिकति यो कृषिको बढी नै भएको कारणले गर्दा मल अहिले भनिहालेँ मैले। मल उहाँको गुनासो जनतालाई रह्यो, उहाँले मल दिएन मलाई, त्यो एउटा समस्या छ मलाई। त्यो एउटा समस्या जनतामा असन्तुष्ट भनेर त्यो रहनु होला, त्यो छ। बाटाघाटाको उहाँको समस्या आउँथ्यो, बाटाघाटा हिजोभन्दा प्रदेशबाट मैले 5 करोड जति ल्याएको छु, अब 2 करोड छ। म बाटो उहाँ जनतालाई एउटा बाटो पिच गरिदिँदा चाहिँ पिच गर्छु नै, ढलान गरेर नै उहाँको समस्या हल गरिदिन्छु। अब खानेपानी पिने कुरा गरिदिएँ। स्वास्थ्य बिमा त्यो भएपछि जनताका मसँग धेरै चाहिँ असन्तुष्ट धेरै हुनुहुन्न होला। अब असन्तुष्ट भएका जनताहरूलाई म बसेर यसै गरी उहाँहरूको म कहाँ आइदिएर भनिदिएर मैले संवाद गर्न पाएँ भने मैले हल गर्ने कुराहरू म दिनरातै लाग्छु। म चाहिँ सन्तुष्ट छु, जनतासँग एकदम खुसी छु, खुसी छु।
खुसी एकदम हुन्छ। अन्त्यमा नागरिकहरूलाई के के सुझाव दिन चाहनुहुन्छ?
नागरिकलाई म तपाईँलाई यो दिव्य दर्शन टेलिभिजन मार्फतै भन्न चाहन्छु। पहिलो कुरो तपाईँलाई हाम्रो मेरो वडामा आएर मेरो आफ्ना कुराहरू मैले गरेका मैले सेयर गर्ने एउटा अवसर दिनुभयो यो दिव्य दर्शन परिवारलाई र विशेष गरी तपाईँलाई म वडाको तर्फबाट मेरो तर्फबाट फेरि विशेष धन्यवाद दिन चाहन्छु। र जनतालाई मैले मेरो कुराहरू मैले गरेका योजनाको कामहरू मैले मेरो सोचहरू हिजो जुन सोचले आएको थिएँ यो कुराहरू म जनतामा चाहिँ सम्प्रेषण गर्नु पाउँदा जनतालाई दिनु पाउँदा म खुसी छु। जनताले यही कुरा सुनेर हेरेर तपाईँको यो च्यानल मार्फत केही कुराहरू मबाट कमी कमजोरी भएको छ भनेदेखि चाहिँ फेरि यही सल्लाह तपाईँले बोलेका कुराहरू कमी कमजोरी छ भने जनतालाई म कहाँ आएर जोड दिएर यो गुनासो म कहाँ राख्नलाई जनताहरूलाई म सल्लाह सुझावको रूपमा चाहिँ उहाँहरूलाई सुझाव दिन चाहन्छु म।
हुन्छ, समयको लागि यहाँलाई धन्यवाद। छुट्टिन्छौँ, नमस्कार।
नमस्ते हजुर। फेरि पनि मेरो कुरा तपाईँहरूले पटक पटक यसरी आएर मेरा विचारहरू मेरा केही कुराहरू अधुरा कुराहरू राख्ने समय मिल्यो भने हजुरलाई म फेरि पनि म तपाईँहरूलाई यहाँ वडाको पालिकामा आउन अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।